अब चाहिँ तपाईँहरूले स्वर्ग देख्नुहुन्छ, स्वर्ग। हामी चाहिँ यता बाइकमा चढेको मान्छे हिँड्छ भन्छ त कान्छी, बाटो अलिकति यस्तो रहेछ क्या। बाइकको गियर हान्दा हान्दै होइन, यो मेरो फोहोर भयो कि जुत्ताको, अनि यो जाला जस्तो भयो। यता कालेश्वर मन्दिर जाने बाटो कुन चाहिँ? आमामामा कस्तो त्यहाँ हेर न, के हो रोडमा त पुरै डोटहरू राखेको छ त, कस्तो भने त। ल साथीहरू हामी यता डाँडामा आइपुग्यो।
ललितपुरको महाङ्काल गाउँपालिकाको डाँडामा लुकेर बसेको यो कालेश्वर मन्दिर। यो मन्दिर जानुको एकमात्र उद्देश्य थियो कि हाम्रो यस ठाउँलाई एक्सप्लोर गर्नुका साथै यहाँको वातावरणहरू निहाल्नु थियो। यस ठाउँमा जाँदै गर्दा हरेक बारीमा तोरीको फुलहरू देख्न सकिन्छ। काठमाडौँबाट तपाईँहरू कालेश्वर मन्दिर जाँदै हुनुहुन्छ भने यो भिडियोमा मैले बाटोदेखि लिएर सम्पूर्ण जानकारी दिएको छु। यदि तपाईँहरू कालेश्वरमा जाँदै हुनुहुन्छ भने यो भिडियो अवश्य अन्तिमसम्म हेर्नुभयो भने तपाईँहरू जान सक्नुहुनेछ है त।
बाइक चाहिँ यो चाहिँ मेरो बाइक हो, अनि यो चाहिँ बुवाको। यो बाइक लगेर म जाँदैछु आज चाहिँ। अब यो बाइक चाहिँ मैले पुसपास यताउता गरिसक्यो होइन, अब त्यो निकाल्नुपर्छ। बहिनी यहीँभित्र रेडी हुँदैछ बहिनी। त्यही हो, तपाईँहरू सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला है त। आज हामी कहाँ जान लागेको रे?
कालेश्वर। अनि अहिले चाहिँ बिहानको समय भयो, शुभ बिहान। नमस्कार यो मान्छे होइन।
आजको भ्लग चाहिँ खतरै हुन्छ है। आज चाहिँ यो चाहिँ हामी ठ्याक्कै धापाखेलबाट निस्केको, ऊ र म, बहिनी र म। आज बाइकको बुवाको बाइक लगेर जाउँ भनेर। अब के हुन्छ है बाटोहरू। अब हामी चाहिँ यता अहिले धापाखेलमा छु रिसेन्टली। यता धापाखेलबाट अब उता माथि ठेचो हुँदै अनि लेले हुँदै भर्ते हुँदै त्यहाँबाट जानुपर्छ। अब कति टाइममा पुगिन्छ है, कुन समयमा पुगिन्छ हेरौँ। आजको यस भ्लग चाहिँ एकदमै भनौँ न नबिर्सिने हुन्छ होला सायद। ओम मणि पेमाङ। ल अब हामी यहाँबाट अब धापाखेलबाट निस्केको है माथि कालेश्वरमा। ल ओम मणि पेमाङ जय जय होस्। दुध किन्ने भने होइन कान्छी, दुध किन्ने भने होइन,
बुझेन।
दुध किन्ने भनेको होइन, कहाँ किन्ने
को त्यो माथि
हो?
तेल नपाइन्छ,
तेल हाल्नुपर्ने यार।
तेल
बाइकमा।
माथि पाइँदैन।
अह के तिमीले पैसा दिने हो र?
उहाँ दिन्छु के ठुलो
आज बहिनी लास्ट धनी छ यार।
त्यहाँ उयो नहोस्।
के
लौ दुध लिने भनेको अब यसले फेरि
माथि पाउँछ होला नि त,
ल जाउँ माथि नै।
फर्केर आउने चलन छैन मेरो।
अनि के हो उयो तेल चाहिँ?
के तेल? तेल अलि माथि हाल्ने, माथि पाउँछ
कतिको हाल्ने हो?
500को हाल्ने। तिमीसँग पैसा छैन होला,
नाटक नगर न, फुल हाल्ने भयो फुल हाल।
बुवाको बाइकमा फुल हालेर राख्नु पर्ला।
अनि
आमामामा ओइ यो बाटो त कस्तो राम्रो बनाइसकेछ यार। यो बाटो होइन कस्तो थियो नि त योभन्दा पहिला अगाडि, अहिले हेर न यस्तो राम्रो पिच बनाएर।
माथि एटिएमहरू होला नि।
एटिएम खोइ छैन होला, मलाई नि एक्ज्याक्ट थाहा भएन। तर हामी यो के अरे हामी कलेज पढ्ने बेलामा चाहिँ यो बाटो एकदमै नाजुक थियो। अहिले चाहिँ यस्तो राम्रो बनाएर रहेछ है, खुसी लाग्यो। म चाहिँ आफ्टर त्यही 6-7 महिनापछि फेरि यता आएको है यो बाटोतिर, अनि एकदमै खतरा बनाएर रहेछ। यहाँको वडा अध्यक्ष चाहिँ चिरञ्जीवी जस्तो लागेको थियो, हामी कलेजमा हुँदाखेरि चाहिँ चिरञ्जीवी थियो, अहिले चाहिँ को
दिदी महँगो
को हुनसक्छ एक्ज्याक्ट थाहा भएन। आमामा यार बुवाको बाइकमा चाहिँ अलिकति होइन हुन्छ नि।
माथि त्यो उयोतिर होला नि त एटिएम।
एटिएम त छ होला, एकचोटि मोबाइल हेर न, मोबाइल चलाउने मान्छेले अनि हेर्न सक्दैन भने। बुवाको चाहिँ बाइकमा फुल हालेर राख्नु पर्ला, किनकि ट्याङ्कीहरू उसले के अरे ऊ हुँदैन, खियाले खाँदैन के।
यसो गरौँ, 500को हालौँ पुग्छ, अनि फर्किँदा फुल हालिदिने।
पुग्छ पुग्छ, ठिक छ। ल ठिक छ। अनि आजको स्पोन्सर चाहिँ नगर, आजको स्पोन्सर चाहिँ मेरो बहिनी हो। हेर न कुकुरले पनि हामीले कस्तो माया गरेको यार।
अनि आजको स्पोन्सर चाहिँ अनि हाम्रो मेरो बहिनी।
डर लाग्यो क्या।
डर लाग्यो रे, त्यसरी भाग्नै हुँदैन नि, कति मान्छेले थाहा नभएर
देऊ न त्यो भ्लगमा भन न।
के अरे कति मान्छेले थाहै हुँदैन होइन, त्यसरी भाग्नु हुँदैन क्या।
झन् कुद्छ नि त।
झन् भाग्छ अनि भागेपछि लखार्छ नि त, त्यसरी गर्नुहुन्न। अनि आजको स्पोन्सर चाहिँ बहिनी हो। अनि यताउता खानासाना होइन, चियादेखि लिएर सुनदेखि लिएर नुनसम्म चाहिँ सबै बहिनीले
ए ए ल ओके ओके
तिर्ने भनेको छ आजको चाहिँ। त्यही भएर मैले अहिलेसम्म पैसा एक रुपियाँ नै खर्च गरेको छैन।
ल ल ल
हेरौँ अब आज कान्छीले अब दाइले स्पोन्सर अब गर्ने भइसक्यो के बहिनीहरू पनि होइन। बहिनी के छ त अनि तिमीले भनेर म यार आज मेरो कामको वर्कसप थियो होइन, छोडेर आएको छौँ।
ठिक छ ठिक छ, ओके
It's okay, के को it's okay, धन्यवाद भन्नु छैन दाइलाई।
धन्यवाद। हजुरको यस्तो टाइम पनि मलाई दिनुभयो। अनि त्यसपछि अब तपाईँको काम छोडी फेरि घरसम्म आउनुभयो, मैले भनेको कुरा मान्नुभयो, हामी त्यहाँसम्म पुग्ने वातावरण बनाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
वा ठिक छ, अब आफ्नो बहिनीको लागि होइन यति त गर्नै परिहाल्यो होइन। आज चाहिँ मेरो वर्कसपहरू थियो भिडियो एडिटिङको, अनि हाम्रो मेरो आफ्नै साथीले दिँदै हुनुहुन्थ्यो आजको वर्कसप चाहिँ हाम्रो यता न्युज पेपरमा। अनि सो आजको चाहिँ एकदमै राम्रो गर्ने, हाम्रो वर्कसपहरू राम्रो गर्ने भन्ने थियो, तर आज खास चाहिँ वर्कसप पनि अब मा बस्न पाएन। ठिकै छ, अब ब्रदरले आज राम्रो बेस्ट दिनुहुन्छ। अब भ्यायो भने चाहिँ अब 5 बजीसम्म अब हुन्छ बेलुकाको। अब 5 बजीसम्म हामी यदि फर्क्यो हाल्यो भने फेरि म आज न्युज पेपर जाने नै छु। र अगाडिको मैले भिडियोहरू हालेको थिएँ, अनि न्युज पेपरमा कसरी आउने के गर्ने भनेर।
सिएम त छैन क्या हो यार,
छैन तिमीसँग पैसा छ कि छैन? छैन भने मसँग नै छ होइन। ल के हो धनी मान्छे के होइन भयो के हो?
यो चाहिँ उयो हाल्ने
मलाई कति दियो पैसा?
पेट्रोल हाल्ने।
आमा 1000 रुपियाँ बिहान बिहान सुनदेखि नुनसम्म,
हात्ती हात्ती हेर्नु,
सुनदेखि नुनसम्म सबै आज बहिनीले बिहोर्ने भनेको थियो। अनि त्यसैले चाहिँ अनि
नुनदेखि नुनसम्म भनेर के, अनि मलाई पेल्ने होइन नि त्यहाँ।
ल ठिक छ ठिक छ ल, पर्दैन भनेको होइन नानीलाई।
हामी कहिले पुग्ने होला है?
के थाहा त तिमी यस्तो ढिलो गर्छ।
होइन कि अब यस्तै भयो, के गर्नु।
ल छिटो चाँडो बस ल। अब पेट्रोल हालौँ, पेट्रोल हालेर अब यहीँ अगाडि हाल्नु पर्ला ट्याक्क लाएर। अहिले पेट्रोलको चाहिँ कति छ? 157 रहेछ पैसा होइन पेट्रोलको चाहिँ, डिजेलको चाहिँ 142 रहेछ। ल हुन्छ होला। ल गाइज एभ्री वान,
अब चाहिँ हामी
उता माथि ठेचोबाट फेरि हामी मुनि आएको है, बहिनीको यताउता अलिअलि कुराहरू यताउता होइन, पैसा सैसा लिएर यताउता सामानहरू भनौँ, यता पेट्रोलहरू पनि हाल्यो। ल अब हामी अब बिच बाटोमा होइन कुराहरू गर्दै जानु पर्ला। अब बहिनी पनि यता छ। राइट गाइज, अब हामी माथि लेले होइन, माथि लेले माथि चाबा गाउँहरू पुगेर यसो हामी भेट्ने नै छौँ है। बाइकको गियर हान्दा हान्दै होइन यो मेरो फोहोर भयो कि जुत्ताको, अनि यो जाला जस्तो भयो। कान्छी चाहिँ उता दुध लिन गएको छ, अनि मैले चाहिँ जुगाड गर्दैछु साथीहरू यसरी है, प्लास्टिक बाँधेर लुगा बाँध्न मिल्थ्यो, लुगा अब पुस्ने लुगा नबानौँ भनेर यसरी। यो अलि भएन यार, यो डबल गरेर गर्नु पर्ला। अनि आजको ब्लग्सहरू कडा भइरहेछ जे होस्। हाँ जुत्ता प्याड लगायो क्या, जुत्ता प्याड। यहाँ स्टाइल हुने भने गियर हान्दाखेरि यो जुत्ता फाट्या हुन्छ के। यस्तो यहाँ हेर्न जुत्ता यस्तो फोहोर भइसक्यो।
फाटेको
अलि यो माथि जाँदा जाँदै हामीले उ गरेन भने गियर हान्दा हान्दै ऊ हुन्छ क्या। मेरो बाइकमा यस्तो छैन नि त, गियर अगाडि पछाडि छ, तर यो यसमा चाहिँ एउटा मात्र भएर यो जुगाड यस्तरी गर्नु परेको छ। ल यति भएपछि कसो नहोला। साथीभाइहरू, बहिनी र म चाहिँ अब निस्केको है जुत्ताको लागि। अब जुत्ता प्याड पनि भइसकेको छ। अब यता चाहिँ यो चाहिँ अब ठेचो हो है, ठेचोबाट हामी माथि जाँदैछौँ आँगा र म। अब आजको यात्रा पनि है राम्रै भइरहेछ। मैले चाहिँ अब कन्टिन्यू भ्लगहरू गर्ने भनेर मैले सोचेको थिएँ, तर अलिकति समय मिलाएको छैन काम कुरोले गरेर। ओभरटेक त गर्नै पऱ्यो नि, काठमाडौँ जस्तो ठाउँमा ओभरटेक गर्न सकेन भने, गरेन भने पछाडिबाट आएर गाडीले हानिदिने, बाइकले हानिदिने गर्छ।
ओभर चाहिँ गर्नु भएन नि त, ओभर।
ओभर त मैले गरेको छैन नि त, अनि नानी मैले ओभर गरे जस्तो।
बच्चा भयो
ए ओके, ल ल ल, सजेसनको लागि धेरै धेरै धन्यवाद।
गर्नु होला।
अब हामी यसरी जाँदैछौँ। हामी यता मन्दिरमा आइपुग्यौँ। यो वज्रबारी मन्दिर हो। तपाईँहरू माथि उता के अरे सातो बाटो हुँदै तपाईँहरू यता ठेचोमा आउनुहुन्छ नि, त्यहाँबाट चाहिँ यता वज्रबारी मन्दिरबाट यता हामी लेफ्ट साइड जानुपर्ने हुन्छ। यो चाहिँ लेले जाने बाटो हो है। नानीले पनि थाहा रहेछ हुनु त।
टिका भैरव अनि दलचोकी भाले अनि त्यसपछि के अरे त्यो माथिको
अनि गोठीखेल
गोटीखेल जाने बाटो है साथीहरू।
ल ठिक छ साथीहरू, अब तपाईँहरू कालेश्वर जाँदै हुनुहुन्छ भने चाहिँ यो भ्लगबाट हेर्नु भएर मजाले तपाईँहरू माथि मन्दिरमा आउन सक्नुहुन्छ।
हामी चाहिँ कति बजी हिँडेको?
हामी त त्यही भइसक्यो
यहाँ टाइम देखाउँछ देखाउँदैन?
20-15 मिनट देखाउँदैन होला, 15-20 मिनट, 15-20 मिनट भयो होला हामी निस्केको।
यदि तपाईँहरू त्यहाँ कालेश्वर जानु चाहनुहुन्छ भने चाहिँ बिहानै हिँड्नु होला है साथीहरू। बिहानै भन्नाले त्यति 3-4 बजे नै त होइन, 5 बजे हिँड्दा पनि ठिकै हुन्छ। अब किनभने जङ्गलमा बाघ भालुको डर हुन्छ, त्यही भएर चाहिँ अलिक सतर्कता अप्नाउनु पर्ने हुन्छ।
वा राम्रो सजेसन। ल यो चाहिँ यो कुन ठाउँ भन्नु त? ल
यो चापागाउँ
ल हामी यता माथिको यो हामी चापाको माथि होइन बस पार्क हुँदै माथि आइसक्यो। अब यो चाहिँ लेले जाने साइड अब हामी हिँड्दैछौँ यो बाटो चाहिँ है। क्यामेरामा हेरिदिउँ त, आमा
नभन न।
ल ल ल
भन्नुपर्दा चाहिँ अब फर्स्टमा चाहिँ मलाई बन्नु चाहिँ धेरै ठुलो मान्छे थियो। अब सानोदेखि ठुलो मान्छे बन्ने सोच भनौँ न।
हेराम्ला
बल्ल आयो क्या चापागाउँ बस पार्क।
बस पार्क ए हो, ए ल मलाई नै थाहा छैन गाइज होइन।
यही हो।
यो चाहिँ चापागाउँ बस पार्क। अनि हामी यसरी जाँदैछौँ। ए त्यस्तो चस्मा सस्मा लगाएर राम्रै भएर है, आमा हाइट हो वा भइरहेछ।
यो
यो चाहिँ हेटौँडा जाने बाटो रहेछ होइन।
के उ
लेले चाहिँ यता जाने बाटो रहेछ। ल तपाईँहरू माथि कालेश्वर मन्दिरमा जाँदै हुनुहुन्छ, गोडीखेलमा जाँदै हुनुहुन्छ भने यो लेलेको बाटो चाहिँ तपाईँहरूले समाउनु पर्ने हुन्छ। अनि यो राइट साइडमा चाहिँ तपाईँहरूको हेटौँडा जाने बाटो अनि ठेङ्गानको हुँदै ठेङ्गन हुँदै जाने बाटो रहेछ। अनि यो बाटो चाहिँ राम्रो रहेछ है कान्छी, यताको पिचहरू मजाले गरेर रहेछ, यताउता बाटोहरू यहाँको आवरणहरू पनि छुट्टै छ है। अहिले चाहिँ अब बाटोहरू के कस्तो छ ठ्याक्कै एक्ज्याक्टली थाहा भएन। अब चाहिँ हामी जानेछौँ। अब यहाँबाट कता जाने रहेछ यसो हेरेर त त्यो बोर्ड है,
बोर्ड त छैन, बोर्ड त छैन।
गति सीमित रहेछ, मनकामना मन्दिर जाने बाटो। यो त मनकामना, त्यहाँ बुवाले सोध, बुवा यता कालेश्वर मन्दिर जाने बाटो कुन चाहिँ? हजुर यो हो। ए धन्यवाद, हस् त धन्यवाद बुवा। ल ठिक छ। ए हामी त कान्छी यहाँ आइसक्यो नि यार।
नाटक नगर।
हो कहाँ हामी के अरे उसमा कलेज पढ्दाखेरि हामी पिकनिकमा यता हो क्या कान्छी।
के पिकनिकमा
पहिला हामी स्कुलमा, स्कुल रे फेरि कलेजमा 11, 12मा पढ्दाखेरि हामी यता आएको थियौँ। मनोकामना मन्दिर हो, ए यहीँ हो। ल ल है मनोकामना मन्दिर हामी यतै आएको थियौँ के। अब बाटो चाहिँ अब कहाँ होला होइन, सोध्दै सोध्दै जानु पर्ला।
कता हो?
ओइ यो बाटो हो र भने
यही बाटो होला।
महादेव खोला जाने मन्दिर। बुवाले सोध्नु पर्ला यार, बाटो त यस्तो अप्ठ्यारो रहेछ, अफरोड।
अप्ठ्यारो हुन्छ के?
बुवा यो
कालेश्वर जाने बाटो यही हो?
ऊ त्यताबाट, ऊ त्यो भर्का ठाउँबाट।
ऊ यो
माथिबाट चाहिँ हो?
त्यहाँबाट उहिलेर सिधै जानुहोस्।
ए
ए ए यताबाट चाहिँ।
कालेश्वर।
ऊ यो बाटो हो यो।
उयो।
ए ए हस् हस्, धन्यवाद।
धन्यवाद है।
आज कान्छीले मलाई मार्ने भयो यार। धन्यवाद। ए हुन्छ, बाटो यहाँदेखि चाहिँ यता लेलेको यो मनोकामना मन्दिरदेखि चाहिँ यता अलिकति बाटो अलिकति अफरोड होइन,
अफरोड होइन, पुरै अफरोड। अब
पुरै अफरोड त होला नि त, मैले त यस्तो बाटोमा चलानै छैन यार। आमामामामा, यताको चाहिँ होइन यो जङ्गल देखेपछि चाहिँ आमामा यार स्वर्ग आयो जस्तो लाग्यो कि।
स्वर्ग आ होइन, त्यो स्वर्गै आएको। वा उयो होला नि त फुल गुराँस फुलिसक्यो।
आमामामा, ओए गुराँसको फुल फुलिसक्यो है। आमामा हेर न त्यहाँ, ल ल तिमी डिस्टर्ब नगर न यार दाइलाई यार, डिस्टर्ब don't disturb यार। ल ठिक छ ठिक छ, ओके। My God है, बाटो त राम्रै छ है यताको। अलिकति मुनि चाहिँ कहाँ घरमा सुमोमा जाने।
तिमी केमा जाने होला है घर?
कान्छी मैले त्यो स्कुटीलाई टप दिउँ।
पर्दैन, हामी इन्जोय गरेर जाने हो नि त, कम्पिटिसन गरेर जाने हो।
आइच हो र होइन, कम्पिटिसन पनि हुनुपर्छ क्या लाइफमा।
तर यति साह्रो चाहिँ होइन नि त, इन्जोय गर्नुपर्ने बेलामा इन्जोय गर्ने हो नि त, कम्पिटिसन गर्नु पर्ने ठाउँमा कम्पिटिसन गर्ने
आइच हो र, तर म त अलिकति सानैदेखि अलिकति उ छु के।
नचाहिने कुरामा कम्पिटिसन गरेर केही पनि फाइदा छैन। चाहिने
हो र, ए है मैले त टप दिएँ त। अनि आमामामामा यहाँ हेर्नु न, बिजनेस व्यवसायहरू गरेर बस्नु भएको छ मान्छेहरू।
यो बासिन्दा
त्यहाँ दाइले सोध त, कन्जेसम गाउँपालिका। दाइ कालेश्वर जाने बाटो यो हो?
बाटो कहाँ हो?
ए ल thank you, धन्यवाद। ल सोमेमे। आमामा कति राम्रो यार यहाँबाट त भ्यूहरू हेर न, ड्रोन लिएर आउनु पर्ने रहेछ। आमामामा यस्तो राम्रो हेर्ने त। त्यही यहाँबाट छिटो हुन्छ अरे। हामी उता कालेश्वर मन्दिर जाने बाटो चाहिँ, अनि हामी यहीँबाट लाग्यौँ, तर छन चाहिँ बाटो त्यहाँबाट पनि छ जस्तो लाग्यो। तपाईँहरू त्यहाँबाट आउनु भएपछि है यो बाटो हेर्दै गर्नु होला। अनि आमामामा कस्तो दामी यहाँ हेर त, ल यार
तिमी धेरै एक्साइटेड भयो कि हेर्दा?
हो र। वा साथीहरू होइन कान्छी यार, एक कप चिया त खाएरै जानुपर्छ यार।
तिमी धेरै उयो नबनाउ, तिमी खाऊ नि त, खाँदै खानु न, खाँदै खानु नि त।
आइज कान्छीले के भन्दो रहेछ भनेर भने के है।
नाटक
आइज
दलचोकी कहाँ हो थाहा छ?
थाहा छैन नि कहाँ हो दलचोकी, हो त्यो डाँडाको हो। कस्तो राम्रो यहाँ हेर त, आमामामा कस्तो
आम्मा कस्तो दामी हो साँच्ची यता त।
है। यहाँ हेर न घरहरू यताउता, अनि त्यसपछि बाटोहरू, बजार क्षेत्र अरे, मार्केट एरिया।
वा
आमामामामा दामी छ नि है कान्छी यहाँको।
दामी छ दामी।
साँच्चै मैले ड्रोन लिएर आएको भए यस्तो राम्रो भ्यूहरू आउने रहेछ यार।
ड्रोन के भन्छ नल्याउनु नै ठुलो मिस्टेक भयो कि।
पाथिभरा मन्दिर, पाथिभरा मन्दिर पनि जान्छ र यहाँबाट।
पाथीभरा मन्दिरहरू
पाथिभरा अरे। आमामामा आमामा कस्तो चिसो है। हेट ल बहिनी चाहिँ यता छ, तिम्रो लोकेसन हेरेको छ कि न?
बिस्तारै बोल न।
यता हेर त, हामी चाहिँ उता त्यही कालेश्वरमा मन्दिरमा जाँदैछु। त्यही बहिनी अब जाने भनेर उसको लागि आइदिएको छु है। आमामा यहाँ चाहिँ एकदमै चिसो रहेछ। ठ्याक्कै एक्ज्याक्ट हामी चाहिँ यता लेलेबाट मुनि, लेले हुँदै यता कन्जेसम गाउँपालिका हुँदै यता हामी मुनि आइपुगेछौँ। बहिनी र म अब जाँदैछौँ है त। ल मान्छेहरूले सोध्दै जाने होइन, चिसो लागेछ मलाई चाहिँ है। नभयो एकचोटि सोध्नु पर्ला यता दाइलाई यार।
के सोध्नु पर्यो अब? यही बाटो हो कि दुईटा बाटो आयो भने सोध्ने हो कि?
भइसक्यो त, तिमी कुन दुनियाँमा छौ है कान्छी? त्यो बोर्डहरू आयो भने यसो हेर त।
ओहो के
बाल मैत्री स्थानीय रे श्री पाथिभरा रे,
सोध्नु नि।
श्री पाथिभरा देवी मन्दिर जाने बाटो।
दाइ कालेश्वर मन्दिर जाने कहाँबाट दाइ? कालेश्वर मन्दिर जाने कहाँबाट?
छिटो कहाँबाट पुग्छ?
कता?
छिटो कहाँबाट पुग्छ? राम्रो होला नि त है बाटो।
ए है त धन्यवाद दाइ। ए यो बाटो भनेपछि त यो गोठीखेल जाने बाटो होला यार कान्छी।
गोटीखेल हुँदै जाने के कालेश्वर।
ठिक छ ठिक छ ल। लोकेसन हेरेको छैन, म्यापहरू खोलेको छैन हामीले चाहिँ होइन।
अब नेटै चल्दैन।
अब यता के अरे मान्छेहरूसँग हामीले यताउता कुरा गरेर मान्छेले सोध्दै सोध्दै जाँदैछौँ। अनि त्यो बाटोबाट चाहिँ तपाईँहरू होइन त्यता माथिबाट पनि जान सक्नुहुन्छ अरे।
बाटो चाहिँ धेरै रहेछ है तर बाटो चाहिँ धेरै रहेछ।
अनि हजुर अनि तपाईँहरू यताबाट पनि जान सक्नुहुन्छ अरे। अनि यहाँ यो बाटोबाट चाहिँ अलिक चाँडो हुन्छ अरे, यो पाथी भएर मन्दिर जाने बाटो बनाएर रहेछ होइन त्यहाँ होर्डिङ बोर्डमा चाहिँ। तर यहाँबाट छिटो हुन्छ भनेर हामी यतै आएको छौँ। तर यहाँको बाटोको अवस्थाहरू कस्तो छ एक्ज्याक्ट त थाहा छैन। अब हामी अब जाँदैछौँ, अब जाँदै जाँदै अब एक्ज्याक्ट थाहा हुन्छ होला। ल साथीहरू हामी यता आइपुग्यो। तब तर पाथी भएर जाने मन्दिर चाहिँ होइन नल्लु जाने बाटो यो रे। अनि खासमा यता होला, हामी उता कालेश्वर जाने बाटोमा चाहिँ हामी चाहिँ यता लाग्यो। अब के हुन्छ, अब मान्छे कोही भेट्यो भने चाहिँ सोध्नु पर्ला, एक्ज्याक्ट थाहा पनि छैन है। नेट पनि राम्रोसँग चलाएको छैन। अब कान्छी नेट चल्यो भने एकचोटि हेर है मोबाइल। हामी चाहिँ यो बाटो हिँडेँ, तर हेरौँ ए बाटो होला। अब कालेश्वर मन्दिर भनेर त ठ्याक्क लेखा छैन है,
स्थानीय बासिन्दाहरूलाई सोधेर जानु। अब नेट चल्दैन।
जाउँ न। रोड चाहिँ तर कस्तो मजाको छ क्या, आनन्द छ। यता घाइँ घुइँ केहीको आवाज पनि छैन है। ल के हो गाडी गुल्टिन आँट्यो क्या यो गाडी हो र? होइन रहेछ, साइडमा राखेको रहेछ यार। कस्तो डर पनि नलागेको मान्छेहरूलाई। यो बाटो त खोइ बिग्रिएको छ खोइ के छ। कालेश्वर जाने बाटो कहाँबाट? यहाँबाट हो? ए देब्रे। ए हस् त धन्यवाद। ल चौघरे ठ्याक्क हामी यता चौघरेबाट चाहिँ यता हामी अगाडि लम्के। आमा ओ के को बोट हो र यो? सल्लाहको हो? सल्लाह हो कि सुक्पाको हो यो? सल्लाहको रहेछ।
पनि रहेछ।
हाँ सल्लाह होइन यो, के अरे सुक्पा पनि होइन यो, एकदमै महँगो पर्ने रुख हो यो। के अरे के भन्छ यसलाई, कुन रुख भन्थ्यो? मुनि नगएर त माथि जानु भनेको छ। बाटो दुइटा आइपुग्यो। ए यो बाले सोध्नु पर्ला, यहाँबाट होला।
देब्रे जानुपर्छ देब्रे। खै
दाइ कालेश्वर मन्दिर जाने बाटो कहाँबाट? ए हस् त धन्यवाद।
ए
हस् त। होटलहरू त छ त यहाँ, पसलहरू छ, होटलहरू छ रहेछ। यता चौघरेबाट यता मुनि छिरिसकेपछि चाहिँ अनि हामीले उता स्थानीय दाईहरूले सोधेको थियौँ, अनि उहाँले चाहिँ अनि हामीलाई त्यही अब यो बाटो भन्नुभयो, एक्ज्याक्ट यही बाटो होला है। अनि त्यही अब आजको भ्लग पनि मैले यसरी मोटर भ्लग गर्छु भनेर मैले सोचेको चाहिँ थिएन। अब आजको भ्लग चाहिँ मोस्टली अब ऱ्यान्डमली सबै मोटर भ्लग हुन्छ होला, मोटर भ्लगहरू यताउता है, बाटोहरू देखाउने यताउता भ्लगै हुन्छ होला। ए हो यार यो बाटो हो कान्छी, ल ल ल ल ल यो बाटो हो ल।
ल ल ल जाउँ।
ल हामी गोडीखेल जाँदाखेरि यही बाटो गएको थियौँ कि, अनि त्यो बेला मैले यो डाँडोहरू मैले पुरै त्यो गोप्रोबाट मैले पुरै खिचाएको थिएँ। त्यो बेलामा मैले भ्लग गरेको थिएँ नि त दाइको बिहेमा, अनि यो डाँडोहरू पुरै
बाटो हेर्नु होला हजुर।
याद छ। ल ल ल ए बाटो रहेछ कान्छी। ल
म त हिँड्छु हौ,
किन के भयो?
कस्तो गाह्रो भयो।
गाह्रो भयो रे दाइले यस्तो हात अडेस लगाउन, मुनि मुनि आयो होला त्यही भएर गाह्रो भयो भन्छ कान्छी। ल यार लभली लाली गुराँसको फुलहरू आम्मामा प्रशस्त मात्रामा देख्न सकिन्छ हामीले होइन यता। अनि
कस्तो मर्दो
म त यो बिस्तारै चलाउँदैछु कान्छी, हिँड्छु रे
यो साँच्ची।
बाइकमा चढेको मान्छे हिँड्छ भन्छ त कान्छी, बाटो अलिकति यस्तो रहेछ के।
हिँड्नु न, ए के भन्छ, तिमी बाइक चलाउन के, म
हुँदैन, हिँड्न बिस्तारै, किन
आया कस्तो गाह्रो भयो क्या मलाई साँच्ची, म उ तलसम्म हिँड्छु क्या,
हुँदैन भने जाउँ, मैले बिस्तारै बिस्तारै चलाइरहेको छु त।
कस्तो भनिरहेको छु, गाह्रो भयो
अनि ओइ ओइ तिमी नहल्लिउ त, तिमी हल्लिएर यो बाइक ऊ हुन्छ, ढल्छ
मलाई, गाह्रो भयो भन्दैछु त। अनि
के उल्टी आउन लाग्यो?
त्यस्तो त होइन, जे होस् गाह्रो भयो क्या।
अनि तिमीले त त्यस्तो भइरहेछ, अनि चलाउने मान्छेले के भइरह होला त? अनि हेर न, हेर न, ल ल ल ल ल, यस्तो अडेस मलाई यस्तो गर त, हात यस्तो गर न, दुइटा हात।
म हिँड्छु के, म हिँड्छु। अह म सक्दैन त्यसरी नि।
कस्तो मान्छे रहेछ भने यार।
हातले अडेस गरेर हुने हो त, कस्तो कुरा गर्छ
बाटो राम्रो आइसक्यो अब।
त, अनि हातले अडेस गरेर हुन्छ।
यो एफजेड बाइकमा चाहिँ यस्तै हुन्छ के, मुनि मुनि सर्छ नि त।
प्रेमा दाईको बाइकमा पनि त्यस्तो हुँदैन यार।
कि मैले चलाएर हो कि?
कस्तो,
बाटो यस्तो छ त अनि
म त ऊ तलसम्म हिँड्छु क्या, म त छोडिदियो न के।
त्यहाँनिर मान्छेले पनि कहिले पुग्ने त अनि तिमी हिँडेर चाहिँ अनि
तिमी जाँदै गर, म कुदेर आउँछु नि त।
बाटो अब राम्रो आइसक्यो मुनिबाट।
छोड न एकछिन, छोड न।
कस्तो मान्छे, बाटो अप्ठ्यारो भएर ऊ चाहिँ हिँडेर जाने रे। हेर त्यस्तो टिलिक्क टल्केको जुत्ता लगाएर। खोइ लु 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 लु, यता हेर,
जिन्दगीमा साथीहरू हुँदैन।
काम पाइन। ल ल ल ल ल, उसले चाहिँ अलिक गाह्रो भयो अरे साथीहरू। यो बाटो चाहिँ अलि साँच्चीकै भन्नुपर्दा अप्ठ्यारो नि छ के, अनि यस्तो ओह्रालो छ है, त्यही माथि अनि ढुङ्गाहरू अनि यो यताउता ग्राभलहरू यति धेरै, कस्तो भनौँ न, अलिकति अप्ठ्यारै छ। कान्छी चाहिँ अनि हिँडेर आउने रे, ल ठिकै छ भनेर मैले उसलाई छोडेँ। आमामामा, यहाँ त एक मिनट गेम फिनिस हो यार साथीहरू। यहाँ त आमामामा के हो, माथिबाट पानी आउँदो रहेछ त। अब यहाँदेखि चाहिँ राम्रै होला ल। ए कसरी फर्किने भनेको? यहाँदेखि राम्रै रहेछ बाटो, यहाँ बस्यो भने क्या तिमीलाई।
कुन्जीसम्म चाहिँ ऊ त्यो हो,
कुन्जीसम्म त गइस्यो अघिको,
ए ऊ त्यो माने जस्तो चाहिँ के त नि
त्यो भर्देऊ होला, भर्देऊ।
भाले।
कुशल चाहिँ उता होला।
ए अलिक ठिकै रहेछ यो।
अस्ति नैको बाढीले त सबै लगाएर रहेछ नि होइन कान्छी? ल यार बाटोहरू छ भनेर भन्न मिल्दैन, सेम लामा बगर र अनि यो बाटो चाहिँ सेमै हो के। ल साथीहरू, धन्न अस्तिको बाढीले यो पुल चाहिँ नलग्या रहेछ है। अब यहाँबाट चाहिँ अलिकति हामी अगमगियो होइन। त्यो मान्छेले त्यहाँ चौकघरेबाट भन्नुभएको अनुसार चाहिँ यो मलाई जबसम्म लाग्छ यो माथिबाट जस्तो लाग्छ बाटो चाहिँ, अनि मुनिबाट त हुँदैन होला।
नेट चलेको छैन, नेट होइन नेटवर्कै छैन।
नेट चलाएको छैन, नेटवर्कै छैन है। आमामा कस्तो ठाउँमा आयो त हामी यार।
आमामा नभन्नु,
बाइकहरू केही आएको छैन है पछाडि, अगाडि पछाडि केही छैन। तर हामी यही माथिल्लो बाटो नै जान्छौँ है, किनकि जबसम्म लाग्छ मलाई माथिको बाटो नै लाग्छ यो।
माथि नै होला।
खोइ मुनिको बाटो चाहिँ कहाँ जाने होला सायद। जाउँ न अब यहीँबाट है साथीहरू, माथि सोध्नु पर्ला त्यहाँ दिदीहरूलाई है को हुनुहुन्छ। यत्तिको बाटो भइदिए चाहिँ हो है, अनि त्यो अप्ठ्यारो बाटो पनि चाहिँ लास्ट गाह्रो हुन्छ के। दाइ कालेश्वर जाने बाटो कहाँ यहाँबाट हो?
कालेश्वर।
हजुर अँ, ए धन्यवाद है त। ल दाइले सोध्यौँ, ठ्याक्क एकुरेट हो रहेछ साथीहरू। दुई गियरमा चलेन त यार, यस्तो भयो साथीहरू। अनि यो के हो घरहरू त यार, पहिलाको पुरानो पुरानो घरहरू रहेछ यता।
नयाँ घर त बनाउनु पर्छ।
नयाँ घर त भोलि पर्सि छोराछोरीले कमाएर बनाउँछ होला। चोकबाट चाहिँ हामीलाई कता जानु भन्नुभएको थियो साथीहरू। हामीले चाहिँ यो भ्लगमा एउटा नि बाटोहरू मिस गरेको छैन है। यो बाटोहरू एकदमै मैले तपाईँहरूले देखाउने कोसिस गर्दैछु यस भ्लगमा चाहिँ। मैले एउटा नि मिस गरेको छैन तपाईँहरूले भन्न होइन।
यदि तपाईँहरू यता मन्दिरतिर अनि यता गोडीखेल साइडमा तपाईँहरू जाँदै हुनुहुन्छ आउँदै हुनुहुन्छ भने चाहिँ यो भ्लग चाहिँ एकदमै तपाईँहरूले इन्फर्मेटिभ हुनसक्छ है। भ्लग चाहिँ पुरै त्यहाँ लेखा रहेछ होर्डिङ बोर्डमा, त्यहाँ सोध्नु पर्ला दाइहरूले। त्यहाँ हेर त, भन्ज्याङ, कतबन, मध्यपुर, गोडीखेल, ए यता भन्यो होला त्यो दाइले सोध। दाइ
कालेश्वर जाने कता हो?
हजुर, ए हुन्छ, धन्यवाद दाइ है, हस् त धन्यवाद। ल ल, ठ्याक्क दाइहरूले सोधेको होइन, यहाँबाट भन्नुभयो, अनि यहाँबाट यता भनेको थियो, अब यतै जानु पर्ला। अब खासै कान्छी बाइकमा बस्दैन नि त, के हो रोडमा त पुरै ढोटहरू राखेको छ त, कस्तो भने त माक्री। ल के हो, रोड हो कि यो बारी हो कि के हो यार, ढोट राख्ने ठाउँ हो यो, कस्तो यार,
बारीमा ढोर राख्यो सजिलो हुन्छ नि त,
के को सजिलो
घरमा लानु सजिलो हुन्छ नि त खोज्नुलाई।
आम्बो यार। जीवनमा कमाएर सबै भएपछि यस्तोतिर ट्रिपहरू गर्नले यस्तो मजा हुन्छ नि। तिमी नबोल्न यार, मैले भ्लग बनाएको बेलामा कस्तो रहेछ यार यो कान्छी, डिस्टर्ब हुँदैन मान्छेलाई, भ्युवरहरू आतेर जान्छ यार। थेट एक दुईजना दर्शकवृन्दहरू होइन,
आम्मामा
बाबा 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 बाबा,
आमा, म बाइक
हेर न हाँसीको फेरि यसको,
बाइकबाटै झर्न लाग्यो। ओ यो दुइटा बाटो रहेछ।
मलाई थाहा छैन भाइ, I don't know.
ओ कुन हो साथी यार?
1 2 3 4 5 6 7 8 9 10, ए मुनिबाट जाउँ
एकबाट यो गर्ने भने त यो 10 पुगिहाल्छ, यो एकबाट गर्ने यो एक 10 हुन्छ।
हो र? होइन मैले काउन्ट गरेछु 10 वर्ष यही बाटो जाने हो, जेसुकै होस्, त्यहाँ अगाडि मान्छेहरूले सोध्ने। ए हो, ए ओके thank you, धन्यवाद मेरो भाइ। ब्रेक गयो क्या हो यार है,
के भयो?
ल
हो
ल क्या गइस यार,
गएको हो
अँ यार के हो तारै खोइ छोडो त,
भने कस्तो
ए तात्यो होला के, यो तात्यो होला, तातेर यस्तो भयो होला। अब अगाडिको ब्रेकले भए पनि उ गरेर
त्यस्तै हुन्छ र के कहिले त आमाले भन्दै थियो।
थिचेर जानु पर्ला यार। दाइ हजुर, कालेश्वर मन्दिर जाने बाटो यो हो? ए
कति टाइम लाग्छ होला दाइ?
हो हो,
त्यो डाँडा हो,
ए ए ल दाइ ल, हस् त दाइ। एकछिन खोइ कान्छी, मेरो कानमा के छिर्यो यार, मऱ्यो नि बिचरा। अझै कुन चाहिँ डाँडा रे कान्छी?
त्यो अगाडिको डाँडा।
ए ल ठिक छ ठिक छ, अब हामी लगभग नजिक नजिक आइसकेछ।
यो बाइक त म जिन्दगीमा चढ्दिनँ हौ,
थेट नभन न, बुवाको बाइकमा नचढ्ने कुरा हुन्छ यार,
यस्तो अफ रोडमा चाहिँ म चढ्दिनँ।
थेट नभन है त्यस्तो यार। भोलि पर्सि तिम्रो बुढाले बाइक किन्दा नि फेरि यस्तै बाइक पर्ला नि त फेरि।
ए म त नकिन भन्छु नि त बुढालाई।
हाम्रो कान्छी बुलेट बाइक किन्नेसँग जाने होला। त्यो टोयलेटमा त मान्छे छ त यार, ढोकै लगाएको छैन यार। हुन्छ त्यहाँ हेर त एकचोटि, कबत कतबन भन्ज्याङ मध्यमार्गी रे अनि नाके डाँडा गोठीखेल होइन त।
महानगर
अनि यही बाटो हामी गएको अस्ति न, त्यो बेला हामीले बस त्यहाँतिर रोकेको थिएँ, त्यो बाढी आएको थिएन। ए हो ल, गोडीखेल जाने पनि यही हो, तर एउटा ऊ आउँछ यार, एउटा बोर्ड आउँछ, त्यसपछि महाङ्काल गाउँपालिका अब हामीले छुन्छ होला यो खोला
त्यहीँ थियो त महाकाल गाउँपालिका, त्यहीँ त्यही बोर्डमा।
कहाँबाट? ए त्यही बोर्डमा। ए ल ल, भनेपछि हामी यता महाङ्काल गाउँपालिका आइपुग्यौँ। र यता बुवा चाहिँ है घाँस लिएर आउनु भएको रहेछ बिचरा। पहिला पहिला हामीले लासो मेमे गोडीखेल सेप ग्यालम छु होइन। ए ल मेमे लासो, मेमे लासो। हजुर अगाडि क्या मन्दिरै निलाजी बिहा।
हजुर हजुर,
लसो मेमे, लसो है, आइ त लसो। नमस्ते बुवा, सन्चै हुनुहुन्छ? अब क्या ह्यान्डसम होला यार यो बुवा त पहिला पहिला यार। यहाँ हेर न घरहरू है, आमा लुङतरहरू काट्नु भएको छ।
गोटी खेल्ने हो।
गोठीखेल अब चुन्छ, अब गोठीखेल अब यहाँदेखि हो गोठीखेल। एउटा खोला आउँछ, खोलाबाट जानुपर्छ हामी। खोलाबाट गएपछि त्यो महाङ्काल गाउँपालिका हुन्छ, त्यहाँबाट हामी माथि जाने हो दिदीको घर चाहिँ। हेर न आमामा के हो यो ओम माने पेहोङ, यो कहिलेको स्तूपहरू होला यार आमामामा है। गोठीखेल अनि वडा कार्यालय मार्ग, भुखेल, मणिखेल चोक, हामी यही बाटो।
खै म पनि पुगेको छैन, उताबाट चाहिँ पुगेको थियो। उताबाट कति त्यो डाँडा उताबाट कति 500 किलोमिटर छ।
ए
अनि दाइ त्यो माथिसम्मै रोड पुगेको छ?
म त यहाँबाट पुगेको छैन, म त नयाँ हो। उताबाट खबरबारबाट चाहिँ आएको।
ए हुन्छ दाइ।
ए दाइ धन्यवाद। ल हामी चाहिँ यता गोठीखेलको महाङ्काल गाउँपालिका अगाडि आएको छौँ। अब त्यो हामी चाहिँ कालेश्वर मन्दिरको नजिक नजिक पुगेका छौँ भने चाहिँ त्यही मैले यो दाइको बिहेमा आउँदाखेरि चाहिँ मैले यहाँको भिडियोहरू खिच्याएको छ है।
कुकुर हेर न ऊ त्यहाँ तल कस्तो राम्रो बच्चाहरू।
के अरे कुकुरको सानो त भरे खेल्नुपर्छ, खेल्नलाई भ्याएको भ्याएको नै हो कुकुरको बच्चा खेल्नलाई।
भरे खेल्नुपर्छ ल। समाउनु
ल साथीहरू, अब हामी चाहिँ कहाँबाट
यही हो
खोइ यहाँ सोध्नु पर्ला।
होइन जाने कहाँ हो भने कुन बाटो?
दाइ दाजु, कालेश्वर मन्दिर जाने बाटो कहाँबाट? कालेश्वर मन्दिर जाने बाटो कहाँबाट?
माथिबाट गएर वाइ छ, माथि लेखेको साइनबोर्ड छ, माथि
जाउँ।
माथि साइनबोर्ड छ।
ए हस् धन्यवाद, हस् त धन्यवाद। देख्यो मैले भने होइन, कालेश्वर के अरे महाङ्काल गाउँपालिका चाहिँ यो हो के। यहाँ हेर हौ गाउँपालिका त्यहाँ आएर
यता मात्रै राम्रो भयो।
माथि हो कि यहाँ हो, अब बाटै कन्फ्युज भयो।
यता हो अरे कि यता यता
कता यता भनेको थियो, त्यो बोर्डमा हेर को माथि छ बोर्ड।
कहाँ छ बोर्ड?
आमामा कस्तो रफ्तार आएको त यार यो गाडी त, आमामामा त मार्छ यार यसले त, थैट आमामामामा आमामामा कस्तो त्यहाँ हेर न, वा यार खोइ होला नि त। मेरो भाइ बहिनीहरू नमस्ते, सन्चै हुनुहुन्छ? कति कति क्लासमा पढ्नुहुन्छ? हो यो के अरे हामी मन्दिर जाने बाटो ए हो कालेश्वर?
सिधा जानु अनि त्यहाँ अनि मुनि झर्नु है, अनि सिधै माथि जान्छ।
हस् त धन्यवाद। देख्यो अझै टिचर हो कि मम्मी चाहिँ हो? यो तोरीहरू फुल्ने है यताउता हुने चाहिँ। ल अन्त दाइले बाइक अगाडि राख्नु भएको रहेछ, बाटो अप्ठ्यारो छ कि मुनिको चाहिँ हो। आमामा यहाँ हेर न, खोइ हामी त यहाँ आए जस्तो लागेको थियो, यहीँ आए त हो नि यार, यहीँ हो कि?
कस्तो राम्रो रहेछ हेर नि त। अहिले भरे फर्किँदा फोटो खिच्नु त।
ल ल ल यो बाटो चाहिँ तपाईँको कस्तो रहेछ भने अलि वन जङ्गलको बाटो होइन, त्यस्तो खासै त्यस्तो नराम्रो त होइन कि, तर यो बाटो हिँडिरहने मान्छेहरू हिँडिरहने बाटो रहेछ, तर त्यस्तो उ त छैन, नराम्रो त छैन होइन, राम्रै छ, यतिको त धेरै राम्रो भन्नुपर्छ है। हामी चाहिँ माथि उता गोडीखेलबाट महाकाल हुँदै यता हामी आइपुगिसक्यो होइन। अनि यता चाहिँ लाली गुराँसको फुलहरू एकदमै प्रशस्त मात्रामा हामीले देखाएको छ यता है। अनि यता माथि अनि ढलान पनि गराएर रहेछ, पिच पनि गरेर यो ढलान गराएर रहेछ होइन, स्ल्याब ढलान। अब कहाँसम्म कतिसम्म छ होला यो बाटो पनि है। है त साथीहरू, अनि अब हामी करिब करिब मन्दिरको नजिक नजिकतिर आइसकेको छु है। यो बाटो त खासै पिच त गरेको छैन रहेछ, यहाँ ढलान त गरेको छैन रहेछ यहाँबाट। ओइ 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 कान्छी यताउता केही नगर त, राम्रोसँग समातो। र हामी चाहिँ यता ललितपुरबाट यता लेले साइडबाट आएको, त्यहाँबाट चाहिँ बाटोहरू अलिकति
उता कन्जुसम गाउँपालिकाको अलिकति अप्ठ्यारो रहेछ, यता पनि स्ल्याब ढलान रहेछ। छन त यतिको बाटो भइदिए त
अहिले एकछिन ऊ यहाँ परसम्म मात्रै हो।
बाइक चढेन चाहिँ भन्न मिल्दैन। हेर यस्तो पावरफुल बाइक। ए त्यो रुखै रहेछ के, रुख होइन त्यो डाँडा रहेछ क्या त्यो, कसरी बस्या रहेछ त्यो ढुङ्गा छ नि, सेम त्यस्तै ढुङ्गा रहेछ क्या है।
हाम्रो गाउँमा एउटा
अनि त्यही हो साथीहरू, मलाई चाहिँ ओए ओए मामा मामा कस्तो फालेको यार बाटो त्यस्तो छ नि त। हेट आमामामा, ओए अलि यता आऊ त।
भयो
तर कस्तो छ यार यो बाटो त, कसम भनेर तिमीले अघि चलेर हो जस्तो लाग्यो क्या मलाई,
कति साथ क्या चल्यो, म चल्यो नचल्यो।
होइन रिसाएको फेरि।
एकछिन
खासमा मलाई चाहिँ यो के अरे के भन्छ मोटो भ्लग चाहिँ खासै चाहिँ मैले गरिनँ है,
बाटो हेर्नु पऱ्यो नि त दाइहरू, बाटो हेर्नु हजुर। अनि
बाटो हेरिरहेको छु त नानी, मेरो नानी
के गर्नु
लड्यो भने मलाई थाहा छैन है, राम्रोसँग समातो।
मलाई पनि थाहा छैन।
नुनदेखि सुनसम्म सबै तिम्रै हो, बिरामी भयो भने पैसा अब त्यो सबै तिम्रै हो।
खर्च गर्ने तपाईँले
राइडर ड्राइभर भनेर भनेको क्या पसलहरू किन
यतातिर होला है, कस्तो
हेल्पस खोजेर हुन्छ त। अनि समातो समातो समातो, हामी कस्तो कस्तो बाटो चढेर आइसक्यौँ यहाँतिर। हाम्रो चाहिँ अब कता हो यो यार, चन्डढुङ्गा जति जाने बाटो रे, चन्डढुङ्गा चाहिँ होइन होला, कालेश्वर मन्दिर जाने बाटो रे।
काले
ए रहेछ साथीहरू, कालेश्वर मन्दिर जाने बाटो चाहिँ होइन।
हामी पैसा
आमामामा, ए त्यहीँबाट अर्को थुम्कोमा, ए ताला ताला। हस् त, धन्यवाद। हस् त, होटल रहेछ क्या यो, होटल होला के कान्छी? के खाने हो त?
खान्छ चाहिँ अहिले
मन्दिरमा दर्शन गरेर मात्रै खाने भन्ने कान्छीको सोच हो है। अब ओइ कान्छी, अब राम्रोसँग बस त, बाटो लास्ट अफरोड रहेछ, राम्रोसँग समात है। आमामामा थट, मलाई त अलिकति उकालो बाटोमा चाहिँ अलिकति ओह्रालो भन्दा चाहिँ उकालोमा चाहिँ अलिकति यस्तो अप्ठ्यारो बाटोमा चाहिँ अलिक गाह्रो जस्तो लाग्छ क्या, त्यही भएर अब खासमा पिकअप पनि त्यस्तो लिएको हुँदैन नि त, अनि त्यसैले पनि के कान्छी बुझ्यो? आमामामा के हो पुरै घरै छ त अनि यहाँ त घरको बाटो क्या। ल साथीहरू, हामी यता डाँडामा आइपुग्यो। यहीँ हो कुलेश्वर मन्दिर भन्छ। ए जहाँ तही फुल, ए यहीँ होला कुलेश्वर, यहीँबाट हो जाने। ए छैन नि त, ऊ यहाँदेखि नै त्यहाँ
अनि यहाँ रोड छ त, हेटौडा जाने चाहिँ कहाँबाट हो?
हेटौडा जाने उता ठेङ्गनको बाटो होला।
त्यो रोड होइन हौ, सिँढी हो त्यो।
अब हामी मन्दिरमा आइपुगिसक्यो के,
आइपुगिसक्यो नि त, अब यहीँतिर त हो नि, कहाँ राख्नु,
बाइक कहाँ राख्ने अब हामीले? ल साथीहरू, ल
कहाँबाट जाने हो अब? जाने
ऊ त्यहाँबाट हो, त्यहाँबाट
त्यता हो कि कता? त्यहाँदेखि
कस्तो त्यहाँ बाटो ऊ ल गर्नुपर्ने होला है कान्छी,
यहाँ पनि बाटो छ नि त नि,
हामी जाने पर्ने कहाँ यो डाँडा कि बाइक यार चोरले त लग्दैन होला है,
कसले लानु त?
मान्छेहरू फेरि केटाहरू आउला यार,
लक गरेर राख्नु न,
लक गरेर त के यार। ल फाइनली गाइज,
लक गरेर
लक भइसक्यो जम, कस्तो कराउनै पर्ने कि तिमीलाई।
त्यो
हामी कुन चाहिँ डाँडामा आइपुग्यो? हामी
बोक नि त यस्तो ढाड दुखिरहेछ मेरो।
कुन डाँडामा आइपुग्यो भन?
ऊ त्यहाँ के, त्यहाँ हो के, ऊ मन्दिर छ त त्यहाँ।
यता चाहिँ अलिकति भनौँ न यताउता है, यता घाइँ घुइँ के पनि छैन है, एकदमै चरचरिङ्गीहरूको आवाज है, शान्त वातावरण छ। अनि हेर्नु न चस्माले कस्तो देखेर होला है। अनि मैले ज्याकेट लगाएको थिएँ, अनि ज्याकेट चाहिँ मैले फुकालेको छु, अनि बाइक चाहिँ मैले यहाँ राखेको छु है। यस्तो छ, मान्छेहरू कोही आयो भने त फेरि बाइक त लान्छ होला यार साथीहरू। अनि हामी उता जाने चाहिँ अनि त्यहाँबाट रहेछ है, त्यहाँको अनि हामीले बाटो नै देखाउनु पर्ने हुन्छ है।
साथीहरू, बहिनी चाहिँ अगाडि अगाडि गइसकेको छ। अनि त्यही बाटो चाहिँ यो रहेछ। अब हामी यो बाटो हुँदै ऊ कान्छी अगाडि जाँदैछ है। यहाँको बाटोहरू चाहिँ एकदमै राम्रो बनाएर रहेछ है। यहाँ हेर्नु न, चामहरू सिँढीहरू यसरी बनाएको छ। अनि बाइक चाहिँ बल्ल तल्ल गरेर लिएर आयौँ। कान्छीले यता झोलामा दुधहरू के के हालेको थियो कि, अनि त्यो दुधले गरेर मेरो यो लुगाहरू पनि राखेको लुगाहरू पनि अलिकति चिसो चिसो भएको जस्तो भइरहेछ। शान्त वातावरण, ओ my God, वा गुडनेस। ठिक छ, यताको वातावरणहरू एकदमै शान्त छ, आनन्द छ। त्यसपछि यहाँ बस्ने ठाउँ पनि बनाएर रहेछ है, शान्त आनन्द छ यार। ल ठिक छ, कान्छीम चाहिँ उता रिसाएर अलि म ढिलो गऱ्यो भनेर रिसाएर अगाडि अगाडि गइरहेछ भने। अनि आज चाहिँ म यताको वातावरणहरू, यताको रहस्यहरू यहाँको होइन एक्सप्लोर गर्नुपर्छ भनेर त्यो हिसाबले आएको छ है। कान्छी अगाडि अगाडि नै छ। कान्छी कान्छी ठिक छ, ठिक छ नि?
के भयो?
ल ठिक छ, ठिक छ। फर्स्ट टाइम यसरी अलिकति बहिनीसँग लङ टुर भनौँ न यसरी आएको छौँ।
ब्याग ल्यायो? हेलमेट देऊ न, म बोक्छु।
खोइ हेलमेटमा मेरो केही सामान छ कि एकचोटि हेर त, खोइ छैन नि।
छैन केही पनि।
कान्छी कस्तो देखिरहेको छ तेरो दाइले गक। अनि आजको यस भ्लग चाहिँ एकदमै तपाईँहरूको लागि एकदमै खास विशेष हुनेछ, एकदमै इम्पोर्टेन्ट हुनेछ आजको यस भ्लग चाहिँ। तपाईँहरू यता मन्दिरमा आउँदै हुनुहुन्छ भने चाहिँ यो भ्लग चाहिँ एकदमै काम लाग्न सक्छ है। अनि यता लाली गुराँसको फुलहरू पनि हामीले देख्यौँ, अनि भयो भने टिपेर यसो हजुरहरूलाई देखाउँछु। अनि यो बाटोहरू पनि निर्माण कार्यहरू पनि हुँदै रहेछ यता है। आमामा कान्छी यो तिमीले देख्यौ, हेर न यस्तरी मिलाएर रहेछ। र साथी भाइहरू हामी चाहिँ फाइनली अब यो डाँडामाथि आइपुग्यौँ है। अब चाहिँ तपाईँहरूले स्वर्ग देख्नुहुन्छ, स्वर्ग है। आमामा ल हेट डाँडाहरू, डाँडा काँडाहरू, यो वन जङ्गल। आमामा तट ल है ल है ल है, हामी यता आइपुग्यौँ। हेट ओ my God. Om भने पेमा यहाँ जाँदा ओम भने पेमा हुँ वा चुने हेर्दै त्यहाँ ओम भने पेमा हुँ। संसारको प्राणी सबैले राम्रो होस्। ल साथीभाइहरू यता चाहिँ म मन्दिरमा आइसकेको छु है। पहिले सुरुमा चाहिँ हामीले गर्नुपर्ने हुन्छ जय घन्टी। ओम भने पेमा हुँ, सबैले रक्षा होस्। गुरुबा यता ध्यानमा हुनुहुँदो रहेछ। ओम भने पेमा हुँ, सबैले राम्रो होस्। घन्टी बजाउन मिल्छ होला
यसपालि भोट केमा आउने रे?
घन्टीमा, गुरुलाई गाह्रो हुन्छ, हामीले केही न। ठिक छ ठिक छ, रिस आउँछ। आमा कस्तो दामी।
हामीले दर्शन गर्नु मिल्छ होइन? ए गुरु व्रत बस्नु भएको रहेछ। आमामा यस्तो दामी पुग्नु भयो हेट। म त एकछिन त my God कति दामी त आमामामामा बाँसुरी आमा, मैले त फर्स्ट टाइम यसरी सुनेको है, कति दामी दामी लाग्यो गुरुले यो बजाउनु भएको यो बाँसुरी हुन्छ नि साथीहरू। आमामामामा हेट।
मन्दिर स्याङ मलमाले चुला।
ए चुला ए
हजुर। तर चु जुक्ला।
पहिला उनमा झुक्ला नि चु मन्दिर जा?
उनमा जुक्ला चु मन्दिर।
ए खासै चु तिग्ला मन्दिर हो चु जा?
चु कालेश्वर सुङमा मतलब चु लुद्रगण्डी सरी ताइबला सुङमा।
ए लुद्रगण्डी सुङमा जा?
हजुर। चरमया ओल्बो।
ओल्बोङ ताइबा जा?
हजुर। ताइबला सुङमा।
ए राङनी से थामुबा ngेन्दिन मुल्ला चु मन्दिर मेमाई?
पहिला जुक जुक ngेन्दिन चु साछा नम्छा पगेन्दिन मेमे आखे दुमोरी।
जुक ngेन्दिन है? मेमे आखे पहिला ngेन्दिन थेन सुङमा नि न चु मन्दिरला मेन?
हजुर पहिला ngेन्दिन।
पेमा जुनला सो आन्दे ओम मने पेमे ओम मने पेमे ओम मने पेमे सिमजिन धम्जे सिमजिन धम्जे लामा ला के पुन्जे। गुरु यो राख्नुहोस् न तपाईँले, यो चाहिँ फलफुल तपाईँको लागि। गुरु तिगा जुजाले नाना धोकादे चुरोट सोल्बा गुरु दिगा नै चुरोट ल भट्टम धेरै माङ्छलम। हामीले त खासै यो ठाउँ थाहै छैन कि हेटौडा यहाँबाट नजिक पर्छ नि दाइ है?
नजिक पर्छ यताबाट।
मामा यस्तो राम्रो भ्यूहरू है। अनि यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले नेपालको अर्ग्यानिक है तोरी। आमामामा यस्तो राम्रो तोरी के। यो चाहिँ यता दाई भाउजूको घर हो है। अनि सो मैले कसैलाई चिने पनि छैन, अब कसरी अब यो उ गरेर जाने होला। ठ्याक्कै यो भ्यूहरू हो के ठ्याक्क। अनि त्यही भएर यसो मन परेर है यसरी भिडियो बनाउँदैछु म चाहिँ। आमामा यहाँको भिडियोहरू राम्रो आउँछ होला, यहाँको भ्यूहरू हेर्नु न।
आज चाहिँ हामी कालेश्वर दर्शन गरेर आयौँ। अनि बाटो चाहिँ एकदम टफ थियो होइन, अब जसोतसो पुगियो। अनि हामीले चाहिँ हामी जाँदाखेरि जति गाह्रो थियो आउँदाखेरि चाहिँ अलिक सजिलो भइरहेछ अहिले चाहिँ। अनि अब चाहिँ हामी घरमा फर्किँदैछौँ। अनि र अब यो चाहिँ कस्तो राम्रो रहेछ तोरीबारी, त्यही भएर अनि यसो फोटो खिच्यौँ न भनेर हामी चाहिँ यहाँ फोटो खिच्दैछौँ है साथीहरू।
हामी यता कालेश्वर मन्दिर जाने बेलामा चाहिँ यो के अरे हेर्नु न है, तोरीहरू ट्याक्क लगाएर हामीले देख्यौँ। आमामामा तोरीको फुलहरू है। Wow wow. Hello brother है, यो चाहिँ गोडीखेलको भाइब्सहरू भ्यूहरू तपाईँहरूले देख्न सक्नुहुन्छ है। अनि 3-4 वर्ष होला। अनि हामी चाहिँ अनि उ गरेर हामीले भिडियो सिडियोहरू पनि खिचेका थियौँ। त्यही हो हाम्रो भाउजूको घर चाहिँ। अनि सो यो भ्लग हेर्नुभयो होला भयो भने चाहिँ दाइले पुरै मलाई होइन कराउनुहुन्छ होला किन नपसेको भन्नुभयो र। तर हामी छिर्ने बेलामा चाहिँ बे घरमा छिर्ने बेलामा चाहिँ त्यो बाटो थियो। अनि यता चाहिँ खानासाना गर्नु भएको थियो कि। अनि ए हो ए बाटो हो। अहिले चाहिँ यस्तो भएर रहेछ है पुरै। यहाँ त पुरै आमा रोइला रमाइलो भएको थियो त्यो बेलामा।
बस पनि 3-4वटा थियो क्यारे, 3-4वटा, स्कर्पियो 2-3टा। कति राम्री नानीहरू, कति क्लासमा पढ्नुहुन्छ?
7।
7मा हो र? स्कुलको नाम?
श्रीदेवी आधारभूत।
आमामामा, बोयफ्रेन्ड होला नि त तिम्रो त।
छैन।
कति राम्री रहेछ तपाईँहरू। ल ओके, बाई बाई।
अनि साथीभाइहरू, मैले भ्लगमा चाहिँ केही कुराहरू मिस गरेँ होइन। खासमा हामी यता काठमाडौँबाट जाँदै हुनुहुन्छ भने चाहिँ हामी चाहिँ कति बजी गएको थियौँ भने चाहिँ हामी चाहिँ 6:30 बजेदेखि चाहिँ यता थिचोबाट यता धापाखेलबाट निस्केका थियौँ। उता पुग्दा चाहिँ 10:30 या 10 बजेको थिएँ, 10:30 बजेको थिएँ। त्यो कुराहरू मैले भन्न चाहिँ भुलेँ। र यदि तपाईँहरू यता काठमाडौँ कहीँ कतैबाट तपाईँहरू जाँदै हुनुहुन्छ भने खानाहरू हुने खानेकुराहरू लगेर जानुपर्ने हुन्छ, पानीहरू लगेर जानुपर्ने हुन्छ, पानीहरू पाउँदैन है। त्यति नै हो। ओके, बाई बाई। अर्को भिडियोहरू आउँदैछ है। यो भिडियो चाहिँ अलिकति लङ छ, तपाईँहरू कन्सिस्टेन्सी भएर हेरिदिनु होला। ओके, बाई बाई है त।